भारतको प्रयागराजमा यति बेला महाकुम्भ मेला लागिरहेको छ। तपाईहरूले सुन्नुभएको होला, पहिलो दिन 1 करोडभन्दा बेसी मानिसहरूले त्यहाँ चाहिँ स्नान गरेको र महाकुम्भमा पुगेको भन्ने खबर तपाईँले सुन्नुभएको होला। भनिन्छ 8 दिनमा 8 करोडभन्दा बेसी मानिसहरूले महाकुम्भ मेलामा स्नान गरेको बुझिएको छ। तर तपाईँलाई 8 करोड मानिसको गणना 8 दिनमा कसरी भयो होला भन्ने तपाईँलाई चाहिँ एउटा प्रश्न आउन सक्छ। एक दिनमा 1 करोड मानिसहरूको गणना चाहिँ कसरी गरिन्छ होला त? आज चाहिँ हामी तपाईँलाई त्यसको बारेमा थोरै जानकारी दिनेछौँ है त। तथ्याङ्कीय विधि अनुसार एक व्यक्तिलाई गङ्गामा स्नान गर्न लगभग 25 मिटर ठाउँ चाहिन्छ र स्नान गर्न लगभग 15 मिनट लाग्छ। तथ्याङ्कीय गणना अनुसार एक घन्टामा एउटा घाटमा बढीमा 12,500 जनाले स्नान गर्न सक्छन्। हाल कुम्भमा जम्मा 44वटा घाट निर्माण भइसकेका छन्। यसरी पनि गणना गरिएको छ। त्यस्तै यसपटक महाकुम्भमा आउने मानिसहरूको गणना गर्न एआईको पनि प्रयोग गरिएको छ। महाकुम्भमा भक्तजनहरूको सही गणना गर्न एआई प्रविधि भएका क्यामेराहरू जडान गरिएको छ। यसका साथै रेलवे स्टेसनहरूमा ओर्लने भक्तजनहरूको ट्र्याकिङ पनि भइरहेको छ। यी क्यामेराहरूले महाकुम्भमा आउने मानिसहरूको अनुहार स्क्यान गर्छन् र त्यहाँ उपस्थित भिडको आधारमा तिनीहरूले कति घन्टामा मेला क्षेत्रमा कति लाख मानिस आयो भनेर अनुमान गर्ने गर्छन्। हाल महाकुम्भ मेला क्षेत्रमा 1800 क्यामेराहरू जडान गरिएका छन्। त्यस्तै भिडको आकारबाट पनि जमिन मूल्याङ्कन मार्फत पनि गणना गरिएको छ। यसबाहेक ड्रोन क्यामेराले प्रति वर्ग मिटर घनत्व मापन गर्दछ र कुल क्षेत्रफल अनुसार मानिसहरूको गणना गरेको छ।